हामीले सम्पादकीय लेख्ने बेलामा सुरक्षा निकायका प्रमुखहरू बसेर यो नलेख भन्ने स्थिति हिजोका दिनमा थियो। तर आज जसरी 23 र 24 गतेको आन्दोलन भयो, त्यसपछिको निर्वाचन भयो, जसरी उहाँहरू अहिले सत्तामा हुनुहुन्छ, उहाँहरूलाई के थाहा छैन भने अल्गोरिदमले र सोसियल साइटबाट मात्रै सबै चल्छ भन्ने भ्रम चाहिँ त्यो तीव्र गतिमा जसरी जानुभएको छ, त्यसले जीवन क्षति हुन्छ कि या उहाँहरूलाई नै क्षति हुन्छ कि भन्ने कुरा चाहिँ पत्रकार महासङ्घले बारम्बार उहाँहरूलाई थ्रेट पनि गरेको छ। नेपाल पत्रकार महासङ्घ अहिले सिङ्गो रूपमा आन्दोलनमा छ। हो, अनियमितता, भ्रष्टाचार, दलालीका विषयहरू तीव्र रूपमा बढेका हुन्। लोकतन्त्र प्राप्तिसँगै 62-63को जनआन्दोलनसँगै जब हामीले तीन तहका सरकारहरू पनि बनायौँ, त्यो भित्र कमजोरीहरू सँगसँगै आएकै हो। यसलाई कसैले पनि नकार्नुपर्ने स्थिति छैन। इभन म आफै दुधले नुहाएको कुनै ब्रह्माण्डबाट आएको मान्छे त होइन, यही समाज र यही कल्चरबाट, यही पद्धतिबाट हिजो हुर्किएर आएको मान्छे हुँ। त्यो भित्र मेरा पनि कमजोरीहरू थिए, छन्। तिनलाई सुधार गर्ने क्रममा चाहिँ त्यो व्यक्तिलाई नै निमिटान्न पार्ने गरी या संस्थालाई नै निमिटान्न पार्ने गरी जुन प्रकृतिका कामहरू भएका छन्, त्यो प्रकृतिभित्र चाहिँ पत्रकार महासङ्घले पनि अहिले असमझदारी अथवा त्यसको विपक्षमा कुरा गरिरहेको छ। हो, मिडिया हाउससँगका विषयहरू फरक होलान्, एउटा मिडियाकर्मीसँगका विषयहरू फरक होलान्, खरिद ऐनमा उल्लेख गरिएका विषयहरू फरक थिए। खरिद ऐन संशोधन गर्नुपर्छ भनेर हामीले बारम्बार सबै सरकारलाई भनेको। मैले जति पनि अर्थमन्त्रीहरू हुनुभएको छ, मैले पत्रकारिता गरेदेखि हेलो सरकारमा मसँग अहिले पनि ती विवरणहरू छन्। अस्ति भर्खरै बालेनले त्यहाँ उहाँले आफूले प्रधानमन्त्री पद शीतल निवासमा शपथ ग्रहण लिएसँगै उहाँ जानेको गएको 2 मिनट समथिङ 3 मिनटमा मैले पनि हेलो सरकारमा गुनासो पठाएको छु। मैले यो अहिले मात्रै पठाएको छैन, योभन्दा अगाडिका हरेक सरकारमा नयाँ सरकार चेन्ज हुने बित्तिकै मैले पठाएका गुनासाहरू मसँग अहिले पनि लिस्टेड छ। त्यति बेलादेखि पठाउँदै गरेका गुनासाहरूमा कतिपय सम्बोधन भएका छन्, कतिपय सम्बोधन भएका पनि छैनन्। मैले त्योमा हरेक पटकका सम्बोधन गर्ने विषयमा सञ्चार क्षेत्रमा भएका विकृति पनि रोक्नुपर्छ भनेर पनि पठाउने गरेको थिएँ। तर विकृति रोक्ने नाममा संस्था नै या एउटा पद्धति नै मिच्दिने गरी जसरी काम अहिलेको सरकारले गरिरहेको छ, त्यसको विरुद्धमा नेपाल पत्रकार महासङ्घ आन्दोलनमा छ। इतिहास साँची छ, पत्रकारहरूसँग अहिलेसम्म कुनै पनि राज्य जितेको छैन। पत्रकार महासङ्घसँग विश्वको राजनीतिमा पनि जितेको छैन। हामीले हाम्रा पद्धति सुधार गर्नुपर्छ भन्ने विषयमा हामी एकदम क्लियर छौँ र सरकारलाई आज पनि हामी भन्छौँ, सरकारले संस्था नै सकिने गरी होइन कि संस्थाभित्र भएका विकृति सकिने गरी काम गर्नुपर्छ। सुकुम्बासी बस्ती साँच्चै सम्बोधन गर्नुपर्छ। हिजोका सरकारले गर्न प्रयास गरेका अवस्थाहरू पनि थिए। काङ्ग्रेस सरकार हुँदा पनि यो प्रयास गरिएको थियो, एमाले सरकारमा जाँदा पनि प्रयास गरिएको थियो, तर सफलता प्राप्त नभएको स्थिति। तर एउटा गरिबको झुपडी उसलाई बस्ने व्यवस्थापन नगरिकनै उजाड गरिदिने विषय चाहिँ प्रक्रियागत रूपमा गल्ती हो भन्ने कुरा चाहिँ आम नागरिकले अहिले सोसियल मिडियामा बोलिरहेको स्थिति छ। त्यस्तै गरी पत्रकारहरूको पनि धेरै खालका चुनौतीहरूसँगै निजी सञ्चार माध्यमहरू जम्मै बन्द गरिदिने उद्देश्यले जसरी वाक तथा अभिव्यक्ति स्वतन्त्रताका लागि हिजोका दिनमा संयुक्त रूपमा जसरी राजनीतिक दलहरू पत्रकारहरू लडेका थिए, त्यो विषय नै निमाट्यान्न गर्ने गरी गरिएको कुरा चाहिँ सुधार गर्नुपर्छ। पछिल्ला पिरियडमा मैले भन्दै गरेको छु, म जहाँ पनि भन्छु, मैले कर्णाली प्रदेश स्तरमा पनि यी ठुला उमा पनि भन्छु, कतिपय पत्रकार साथीहरू यो मेरो कुरालाई तितो पनि मान्नुहुन्छ। पत्रकारिता गर्दाखेरि एउटा हाकिमसँग गएर विज्ञापन ल्याऊ भनेर भन्ने पत्रकारिता होइन। मैले माग्ने सूचना हो, सूचना पनि समाचारको स्रोतका लागि माग्नुपर्ने हो। तर अलिकति पछिल्लो समय हाम्रा केही विकृतिहरूका कारण पनि राज्यको ठुलो रकम चाहिँ अदृश्य रूपमा बाहिर गएको कुरा सत्य हो। त्यसलाई निराकरण गर्ने प्रक्रिया जुन सरकारले गरेको छ त्यो ठिक छ, तर आवाजै बन्द गर्ने गरी ग्रामीण लेभलका हिजो हामीले कस्ता कस्ता आवाजहरू उठाएर हामीले लेखेका समाचारबाट कैयौँ मान्छेहरूले अख्तियारसम्म पुगेर फेरि सरकारलाई रकम फिर्ता गरेका पनि उदाहरणहरू यो सरकारले पनि बुझिदिनुपर्छ भन्ने कुरा चाहिँ यो फोरममा भन्न चाहन्छु। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्धका विभिन्न चुनौतीहरूलाई हामीले मनन गर्दै गर्दा एउटा गाउँको सामाजिक रूपमा, आर्थिक रूपमा राजनीतिक रूपमा पिछडिएको वर्ग, क्षेत्र र समाजलाई र त्यहाँ परेका पीडालाई हामीले उजागर गर्ने काम चाहिँ हिजोका दिनमा पनि गऱ्यौँ, आजका दिनमा पनि गर्छौँ र सरकारले हामीलाई बन्दै गरिदियो भने पनि हामी हाम्रा माध्यमबाट गर्छौँ। र तपाईँहरूलाई एउटा भरम चाहिँ अहिले गाउँमा परेको छ, मलाई धेरै ठाउँबाट फोन पनि आउँछन्, दसैँ जिल्लाबाट। फेसबुकमा लेखेको विषयलाई तपाईँहरूले समाचार भनेर भन्नुहुन्छ, त्यो हामी मान्दैनौँ। ती भनेका सोसियल साइटहरू हुन्, तिनलाई हामी मिडिया अहिलेसम्म पत्रकार महासङ्घले मानेको छैन र मूलत संविधानले पनि त्यो कुरालाई मानेको अवस्था छैन। लेखिन्छ सामाजिक सञ्जालमा अनि आरोप आउँछ व्यावसायिक पत्रकारलाई। तपाईँहरूले हाम्रो लेखेका व्यावसायिक रूपमा लागेका पत्रकारहरूले लेखेका समाचार हेर्नुहोस्, त्यहाँभित्र 5W1H हुन्छ। पीडित पक्षलाई के के मापदण्ड हुन्छन्, हाम्रा पनि आचार संहिता छन्, त्यो आचार संहिताभित्रै रहेर हामीले समाचार सङ्कलन गरेका हुन्छौँ, स्रोत हामीले सुनिश्चित गरेर राखेका हुन्छौँ र 3-4वटा स्रोतलाई भेरिफाई नगरेसम्म हामी समाचार लेख्दैनौँ। तर पछिल्लो समय सामाजिक सञ्जालमा के अवरोध आयो भने विज्ञापन माग्यो या केही उसको इन्ट्रेस्ट मिलेन या कुनै कुरा कसैसँग मिलेन भने उसले सोसियल साइटमा 3-4वटा कुरा लेखिदियो, त्यहाँ 5W1H पनि हुन्न, त्यहाँ समाचारको पूर्णता पनि हुन्न, त्यहाँ कुनै कुरा अथेन्टिफिकेसन हुन्न। तर त्यसलाई नै फेरि तपाईँहरूले समाचार भनेर बुझिदिने जुन तर्क छ त्यो चाहिँ गलत छ। पत्रकारलाई कानुन नलाग्ने भन्ने कुरै छैन। हामीले लेखेका विषयमा तपाईँलाई चित्त बुझ्दैन भने अहिले त साइबर क्राइमको कुरा छ, देश साहब सिडिओ साहब हेर्नुहुन्छ, सोसियल साइटमा पनि अनावश्यक कुरा लेख्यो भने त्यो मान्छेले पनि कारवाही भोग्नुपर्छ। बरु तपाईँहरू सिधै त्यसलाई कानुनी प्रक्रियामा गइदिनुहोस्, चाहे पत्रकार होस्, चाहे अर्को कुनै त्यो सोसियल सेक्टरको अभियन्ता होस्, चाहे राजनीतिक दल होस्, चाहे जो कोही होस्, सोसियल साइटमा अनैतिक रूपमा कसैको चरित्र हत्या गर्नेलाई कानुनी कारवाही हुन्छ, तपाईँहरू त्यसरी गइदिनु होला। अर्को व्यावसायिक रूपमा पत्रकारहरूले लेखेका छन्, गलत लेखेका छन् लाग्छ भने तपाईँहरूले प्रेस काउन्सिललाई तुरन्त मुद्दा हाल्न सक्नुहुन्छ। त्यसले तपाईँहरूलाई मजाले कानुनी कारवाहीको प्रक्रियामा पत्रकारलाई सहित दण्डित गरेका उदाहरणहरू छन्। म यो तपाईँहरूलाई जानकारीका लागि भन्नु। अब हामीले पनि कन्टेन्ट चेन्ज गर्नुपर्ने हुनेछ, किनकि अब हरेक मान्छे सिभिक जर्नलिजमको रूपमा अगाडि बढेको छ। सोसियल साइटका कारण एउटा एक्सिडेन्ट भयो, उसले फ्याट्ट फोटो खिच्छ, एक्सिडेन्ट भयो भनेर हालिदिन्छ। एउटा त्यो चाहिँ त्यसलाई हामीले सूचनाको रूपमा लिन्छौँ, त्यसलाई समाचार हामी मान्दैनौँ। तर त्यो एक्सिडेन्ट कसरी भयो, त्यहाँ गाडीको तीव्र गतिका कारणले हो कि या ड्राइभरले अरू कुनै केही गरेर हो कि या ओभरलोडका कारणले हो कि, यी यस्ता यस्ता विषयहरू अब इनडेप्थ खोजेर त्यो घटनालाई निराकरण कसरी गर्न सकिन्छ भनेर अब व्यावसायिक पत्रकारले कन्टेन्टलाई चेन्ज गरेर समाचार दिनुपर्ने स्थिति छ। तपाईँहरूलाई एउटा कुरा म जानकारी गराउन चाहन्छु। म स्वर्गीय पत्रकार डेगनराज थापालाई अहिले पनि सम्झन चाहन्छु। 62-63 भन्दा अगाडिको घटनालाई हामीले 64-65मा आएर न्यायको लडाइँ लड्यौँ। हिजो बेला पनि त्यति बेला पनि स्पष्ट बहुमतको सरकार थियो, तर न्यायका लडाइँका कुराहरू र पत्रकारसँग लडाइँ गरेका कुराहरूले कति क्षति हुन्छ भन्ने कुरा चाहिँ अहिलेको सरकारले अलिअलि मनन गरिदियोस् भन्ने कुरा चाहिँ हामीले सुझावका रूपमा पनि पठाएका छौँ। त्यसलाई वर्तमान सरकारले पनि गम्भीर रूपमा लिइदिनेछ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कसैले दाइजो दिएर ल्याएको विषय होइन, भयङ्कर ठुलो चुनौती र लडाइँबाट ल्याएको विषय हो। यो विषयलाई नजरअन्दाज कसैले नगरिदिनु होला भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। अब अर्को यी सबै कुरामा चाहिँ तपाईँहरूलाई शुभकामना दिँदै दैलेखको विषयमा चाहिँ हामीलाई यो त्यो अर्को विषय भनेर अब हामी अल्झिनु पर्ने स्थिति देख्दैनौँ। अलिअलि कमजोरी छन् यहाँ नागरिक सङ्घ जस्तो उद्योग वाणिज्य सङ्घको प्रतिनिधि आउनु भएको छैन। हामीले बारम्बार भन्छौँ। तपाईँलाई एउटा उदाहरण दिउँ, हामीले कति खेप्की खान्छौँ, कति गाली खान्छौँ, त्यो हामीलाई सामान्य नै लाग्छ। धम्कीका कुरा त हामी केही पनि मान्दैनौँ। मध्यपहाडी सडकको कमजोर काम भयो भनेर हामीले सडक भत्काउँदा मलाई चाहिँ ठुलै नेताको उहाँको बुढी चाहिँ केन्द्रीय सदस्य हुँदो रहेछ, ठुलै पार्टीको, त्योभन्दा अगाडिको अहिले हार भयो, पुराना पार्टी हो। उहाँले यहीँ चोकमा आएर मलाई थर्काउनु भयो अनि त्यहाँ फोन पनि गर्नुभएछ। त्यस्ता त्यस्ता धम्की खाँदा पनि हामीले दैलेखको समग्र विकासका लागि लडेकै हौँ। निर्माण व्यवसायले काम गर्नु भएन भनेर फोटो टालेर पनि उहाँको विरोध गरेका छौँ। हामीलाई यी विषयमा कुनै प्रभाव छैन। काम लिनुहोस्, गुणस्तरीय काम गर्नुहोस्, जनतालाई दिनुपर्ने सर्भिस डेलिभरी प्रभावकारी दिनुहोस्।
र अब हामी दैलेखका आज यो एकदमै महत्त्वपूर्ण फोरम भनेर मैले दुई तिनवटा कुरा चाहिँ गर्न चाहेँ। 20 वर्ष भइसक्यो त्यो आज बन्या भए अब 5 वर्षमा नेपाल सरकारलाई फिर्ता हुन्थ्यो। त्यो जलविद्युत आयोजना किन बन्दैन? धेरै कुरा नगरौँ, यी सानसाना कुरा, यी गोरेटा घोरेटा बनाउने यो हाम्रो स्थानीय सरकार प्रमुख हुनुहुन्छ, उहाँहरूले लागिराख्नु भएको छ। अब सरकारले अहिले खरिद ऐन पनि धेरै कुरा संशोधन गरेको छ, त्यो अन्तर्गत पनि अब धेरै कुरा चाहिँ प्रभावकारी हो। सँगसँगै आएर अर्को एउटा हेर्नुहोस् त, देश बनाउने मिथेन ग्यासको कुरा त्यहाँ के लान लागिसक्यो। त्योमा हामी किन एक मोर्चा भएर काम नगर्ने? सरकार कसको हामीलाई मतलब छैन, बन्नु पर्यो त्यो चिज, किनकि फाइन्डिङ आउट भइसकेको छ। यो कुरामा त एउटा एजेन्डा सेट गरेर अगाडि बढ्नुपर्छ कि सदरमुकामको रणनीतिक योजना के हो? कम्तीमा 4-5वटा मात्रै बुँदामा तपाईँ हामी लागौँ त, 5वटा मात्रै काम त्यो सरकारलाई गएर अगाडि बढाउँ। हाम्रो मान्यज्यू, मैले चुनाव अगाडि पनि भनेको थिएँ, म आज पनि भन्छु, जसले जित्नुहुन्छ थाहा छैन, 5वटा 6वटा यहाँ सार्वजनिक रूपमा बहसमा आएका विषय त्यो कुन सरकार हो त्यो पनि हामी चिन्दैनौँ। त्यो सरकारले गरेन भने मान्यज्यूहरू तपाईँहरू सिंहदरबार अगाडि अनसन बस्न तयार हुनुहोला। हामी 50-60 जना मान्छे यहाँबाट त्यहाँ गएर तपाईँहरूलाई समर्थन गर्न दैलेखको समग्र विकासका लागि हरदम तयार छौँ। किनकि म यही ठाउँबाट जन्मेको हुँ, मेरो कार्यक्षेत्रका हिसाबले अहिले म कर्णाली प्रदेश हुँला, तर पहिलो प्रायोरिटी मेरो दैलेखमै हुन्छ। यो चाहिँ मान्यज्यूलाई मैले यो एकदमै हट्टै रिक्वेस्ट गरेँ। राजनीतिक दलहरू तपाईँहरू पनि बस्नुहोस्, दुईवटा क्षेत्रका ती तिनवटा मात्रै आयोजना छान्नुहोस्, 6वटा। त्यति काम चाहिँ यो को सरकार होस् हामीलाई मतलब छैन, त्यो सरकारले गर्नुपर्छ भनेर अभियान थालौँ। पक्ष विपक्षका कुरा त हुन्छन् नै, पहिला आफ्नो भइदिया हुन्थ्यो भन्ने त हुन्छन्। अहिले हेर्नुहोस्, यो तपाईँहरूलाई कतिको थाहा छ, यो श्रीस्थानमा चाहिँ मात्रै र पेट्रोलियम अन्वेषण हेर्न एक महिनामा 1 लाख पर्यटकहरू यहाँ आउनुहुन्छ, तर दैलेखमा बस्ने व्यवस्थापनको कुरा चाहिँ अझै भएको छैन। आउनुहुन्छ, ट्याक्कै हेर्नुहुन्छ, गइहाल्नुहुन्छ। हाम्रो यहाँको आर्थिक अवस्था कति बेला सुधार हुन्छ भने जब एक दिन 40 जना मान्छे बस्नुभयो भने उहाँहरूले 20 मुठा साग बढी तरकारी खानुहुन्छ र 20 मुठा साग बढी बिक्री हुन्छ। त्यो किसानले 20 मुठा सागको पैसा मुनाफाको रूपमा बढी लिनुहुन्छ। अब यो कुरामा चाहिँ अलिकति हामी स्थानीय सरकार, मलाई लाग्छ लोकनाथ शर्मा दैलेखको लागि राम्रो गरौँ भनेर धेरै चिन्तित गर्ने व्यक्तिमध्ये एउटा हुनुहुन्छ।